तपाईँ र अरुण सैजु दुवैजना मिलेर नेपालमा कोभिड-19बाट मृत्यु भएकी पहिलो महिलाको शव दाह संस्कारको साहसिलो काम गर्नुभयो। यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
हामीले अरुण सर र मैले चाहिँ लकडाउन सुरु भएकै दिनदेखि भक्तपुर हस्पिटलमा बसेर आफूले सक्ने सेवाहरू प्रदान गर्छौँ भनेर बस्दै आइरहेका छौँ। र त्यो दौरानमा हामीसँग हाम्रो जकिजु पनि जोडिए, पुनम कर्मचारी पनि जोडिनु भयो। हामी सबै RNA 16कै मेम्बरहरू हौँ। त्यो सँगसँगै अन्य स्काउटका साथीहरू पनि धेरैले हामीलाई सहयोग गर्न आए अथवा भक्तपुर हस्पिटलमा आएर आफूले सकेको समय प्रदान गरेर सहयोग गर्न आउनुभयो। त्योभन्दा पनि अगाडि अरुण सर र मैले चाहिँ यदि भोलि पर्सि आउटब्रेक भइहाल्यो भने, यदि आउटब्रेक भइहालेको अवस्थामा अथवा सङ्क्रमण फैलेको अवस्थामा त्यो सङ्क्रमित व्यक्तिलाई यदि कसैले छुन मानेन अथवा एम्बुलेन्स चालकले कहीँ कतै लान मानेन भने हामी लगिदिन्छौँ भनेर निवेदन दिएका थियौँ। त्यही अनुरूप हामीले भक्तपुर हस्पिटलमा बसेर आफूले सक्ने जति त्यो कोभिडसँग सम्बन्धित विभिन्न ट्रिटमेन्टहरू, विभिन्न स्वाब कलेक्सनका कुराहरू, त्यो स्पेस म्यानेजमेन्टका कुराहरूलाई हामीले ध्यानमा राखेर आफूले सकेको सहयोगहरू आजको दिनसम्म पनि गर्दै आइरहेका छौँ। र यो विशेष त्यो नेपालमा कोभिड-19 लागेर मरेको पहिलो मृतक महिलाको केसमा चाहिँ हामीले ती कार्यहरू अथवा कोभिडसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू गर्नको निमित्त हामीलाई विभिन्न तहबाट तालिमको र ड्रिलहरूको अभ्यासहरूको प्रदर्शन अथवा ती ड्रिलहरूमा हामीलाई समावेश गर्नुभएको थियो। त्यसमा विशेष गरेर रेन्जर, नेपाली सेनाको महावीर गण भनेर छाउनीमा छन्, रेन्जर भनेर चिन्छौँ, उहाँहरूले कोरोना सङ्क्रमित डेड बडीको कसरी म्यानेज गर्ने अथवा त्यसलाई कसरी प्याकिङ गर्ने, त्यसलाई कसरी सुरक्षित रूपमा स्थानान्तरण गर्ने, ती कुराहरूको ड्रिल अथवा तालिम उहाँहरूले दिनुभएको थियो। त्यो सँगसँगै भक्तपुर हस्पिटलबाट हामीलाई पिपी सुट कसरी लाउने ती कुराहरू उहाँले सिकाउनु भयो। अनि विभिन्न आवश्यक सरसल्लाह यो सशस्त्र प्रहरी बल 28 नम्बर गुल्मको DSP Pankaj सरले हामीलाई धेरै सल्लाह सुझावहरू र केही यस्तो कुराहरू पनि सिकाउनु भयो अथवा सल्लाह दिनुभयो कि हामी कसरी सुरक्षित रहने। अनि यता नेपाल प्रहरी भक्तपुर परिसरले पनि धेरै कुराहरू सिकाउनु भएको थियो। त्यसकै आधारमा हामी एक हिसाबले आउटब्रेक भएको अवस्थामा सङ्क्रमित मृतकलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा हामी अलिकति कन्फिडेन्स चाहिँ थियौँ। त्यही हिसाबमा हामीलाई तत्कालीन भक्तपुरको एसपी साहब सबिन सर र हाम्रो कर्नेल साहब शिव सरले हामीलाई बोलाउनु भयो र केही छलफलको लागि हामी सँगै बस्यौँ। र केही छलफलपछि चाहिँ शिव सरले, कर्नेल साहबले विभिन्न ठाउँहरूमा बुझ्नुभयो र अन्तिममा कहीँ कतैबाट नभएपछि हामी नै जाने भनेर उहाँले हामीलाई बताइसक्नु भएपछि हामी भक्तपुर हस्पिटल आएर यहाँ सम्पूर्ण हामीले पिपी सुट लगाएर सम्पूर्ण तयारीका साथ हामीले त्यस्तै कोरोना सङ्क्रमित अथवा कोरोना सङ्क्रमित मृतकहरू बोक्ने भनेर एउटा इमर्जेन्सी भेहिकल बनाएका थियौँ। त्यो भेहिकल लिएर हामी धुलीखेलतर्फ गयौँ। अब यहाँसम्म मैले यति भन्दै गर्दा सायद अरू पनि तयार थिए होला, होइन? जस्तै नेपाली सेनाको आफ्नै तयारी थिए, तर यहाँसम्म आउन अलिकति समय लाग्ने भएर हो कि अथवा सबैको आफ्नै तयारीहरू थिए। तर त्यो बेला चाहिँ सायद हामीले एउटा जुन कन्फिडेन्स लेभल देखायौँ त्यो हिसाबले पनि हामीलाई त्यो अवसर चाहिँ प्रदान गरे र त्यही अनुरूप हामी अगाडि गयौँ। र धुलीखेल हस्पिटल पुगिसके पछाडि चाहिँ त्यहाँबाट हामी लासघर गयौँ र लासघर पुगिसक्दा चाहिँ त्यहाँ एउटा नियमअनुसार त्यो बडी म्यानेजमेन्ट गर्न भनेको एउटा हस्पिटलको एउटा कर्मचारी त हुनैपर्छ। त्यो अनुरूप त्यहाँको एकजना कर्मचारी थिए र पछि न्युजहरू पढ्दै गर्दा जानकारीमा आएको चाहिँ अर्को एकजना व्यक्ति चाहिँ त्यही मृतक महिलाको हस्बेन्ड रहेछन्। उहाँहरू दुईजना थिए र हामी दुईजना, हामी चारजना मिलेर त्यो लासघरबाट त्यो बडी प्याक गऱ्यौँ। त्यो हामीले फेरि किन प्याक गरेको भन्दाखेरि लगभग 48 घन्टा भइसकेको थियो त्यो लास घरमा राखेको। त्यहाँबाट अब रगत रसिएको भने कि के भनौँ होइन, त्यो बडी ब्यागमा त्यो रगतका छिटाहरू देखा परिसकेको थियो। त्यही भएर हामीले चाहिँ अब हाम्रो पनि त पहिलो अनुभव हो कोरोना सङ्क्रमित महिला मृतकको, त्यही भएर हामी रिस्क किन लिने भनेर त्यो लास बडी ब्यागमा प्याक गरिराखेको जुन लास छ त्यसलाई पनि फेरि हामीले लगेको बडी ब्यागमा प्याक गऱ्यौँ र त्यो बडी ब्यागलाई पनि पुनः प्लास्टिक ऱ्यापिङ, हामी चक्लेट ऱ्यापिङ भन्छौँ, प्लास्टिकमा ऱ्याप गरेर त्यो लासलाई हामीले गाडीसम्म ल्याउने प्रयास गऱ्यौँ। त्यो गाडीसम्म ल्याउँदा यति धेरै गह्रौँको भइसकेको थियो कि त्यो लास हामी तिनजनाले बल्ल तल्ल गरेर गाडीमा ल्यायौँ र हामी तिनजनाले नसकेपछि अरुण सरले पनि त्यो लासलाई पुरै तानेर गाडीभित्र हाल्न हामीलाई सहयोग भयो अथवा मद्दत सजिलो भएको थियो। अब यतिसम्म गर्दै गर्दा त्यो बेलासम्मको मेरो मनको खुल्दुली चाहिँ यो भनेको मेरो जीवनको पहिलो लास मैले छोएको हो होइन। तर कन्फिडेन्स चाहिँ थियो कि म भूतप्रेतमा खासै विश्वास नराख्ने। अब मानिसहरू लासदेखि किन डराउँछन् त त्यही भूतप्रेतकै कारणले त हो। अनि मलाई चाहिँ खासै त्यस्तो केही त थिएन, तर अलिकति डर चाहिँ हुने रहेछ होइन। अब डर चाहिँ के थियो भन्दाखेरि कोरोना हामीलाई पो सर्ने हो कि होइन। अब जस्तै पिपी सुट लगाउँदै गर्दा कतिपय स्वास्थ्यकर्मी पनि त कोरोना सङ्क्रमित भएको छ, किन एउटा सानो मिस्टेकले गर्दा, त्यो खोलेको मिस्टेकले होस्, सानो मिस्टेक होस् अथवा कहीँ कतै त्यो भाइरसभित्र जान सक्ने बाटो हाम्रोमा भएको हुनसक्छ। त्यही भएर त्यो सानो एउटा मिस्टेक हुन सक्ला हामीमा, त्यहाँबाट भित्र पस्यो भने हामीलाई कोरोना लाग्छ भन्ने एउटा डर चाहिँ थियो। तर भक्तपुर हस्पिटलमै पनि हामीले त कति कोरोना सस्पेक्टहरूसँग त क्लोज कन्ट्याक्ट गरेर काम गरेका थियौँ। त्यही भएर त्यो मनमा एकचोटि चाहिँ आयो त्यो एउटा डर, कोरोना सर्ला कि भनेर। त्यो चाहिँ खासै ऊ मनमा धेरै गरिएन। अनि धुलिखेल हस्पिटलमा लासलाई गाडीमा राखिसके पछाडि हामीले कर साहबलाई खबर गरेर अब लास प्याकिङ गरिसक्यौँ, सरी गाडीमा हालिसक्यौँ, अब हामी माथि आउन लाग्यौँ भनेर उहाँलाई खबर गरेर, हामीसँग वकिटकी थियो, त्यो वकिटकीले हामीले खबर गरिसके पछाडि माथि सबै रेडी भइसक्नु भएको थियो र हामीले गाडी माथि पुगेपछि हामीलाई कर साहबको गाडी, नेपाल आर्मी अनि एसपी साहबको गाडी, तत्कालीन एसपी साहबको गाडी, नेपाल प्रहरीको गाडी, धुलिखेल हस्पिटलको गाडी, हाम्रो गाडी र त्यस पछाडि चाहिँ एक्ज्याक्ट मैले चाहिँ याद गर्न सकिनँ, कर साहबले भनेअनुसार चाहिँ धुलिखेल एरियाकै सेनाको गाडी थियो भन्ने कुरा छ। त्यति स्कर्टिङ गरेर हामीलाई पशुपतिसम्म पुर्यायो। त्यो गाडीको स्कर्टिङ पनि यति राम्रो गर्नुभएको थियो कि उहाँले उताबाट अथवा जाने गाडी सबै रोकेर हामीलाई मात्र गाडी अथवा बाटो खुल्ला छोडिएको थियो होइन, ताकि अरूलाई त्यो हानि नहोस् होइन। त्यो हिसाबले एकदम राम्रो स्कर्टिङ गरेर धुलिखेल हस्पिटलसम्म, सरी पशुपतिसम्म पुर्यायौँ। पशुपतिमा पनि अहिलेसम्म पनि हामीलाई के भन्नु, कर साहबले के आदेश गर्नुभएको थियो भन्दाखेरि हामीले लास छुनु पर्दैन भनेर। तर यति हेभी थियो कि दुईजनाले उहाँहरू त्यो धुलिखेल हस्पिटलको स्टाफ र त्यो जुन हस्बेन्ड छ उहाँहरू दुईजनाले सक्दै सक्नु भएन। उहाँहरूले गाडीबाट निकाल्नुभयो, निकालिसके पछाडि एउटा स्ट्रेचरमा समेत हाल्नलाई उहाँहरूले उठाउन सक्नु भएन। त्यही भएर हामी सबै मिलेर त्यो लासलाई स्ट्रेचरमा हाल्यौँ। स्ट्रेचरमा हालिसके पछाडि हामीले लास, हामी सबै मिलेर लासलाई शवदाह गृहसम्म पुर्यायौँ र त्यहाँबाट स्ट्रेचरबाट निकालेर त्यो मेसिनमा हाल्यौँ र हामी त्यहाँबाट फर्क्यौँ। र त्यो फर्किने क्रममा पनि सबभन्दा पहिला हामीले के अरे पशुपतिमै हामीले डिसइन्फेक्ट गऱ्यौँ हाम्रो गाडीलाई। त्यहाँबाट डिसइन्फेक्ट गरिसके पछाडि हामी सरर निस्क्यौँ। त्यहाँबाट निस्किसके पछाडि भक्तपुर फर्क्यौँ र भक्तपुरमा पुगिसके पछाडि पनि करसाबले चाहिँ हामीलाई हाम्रो गाडी र हामीलाई डिसइन्फेक्सन गर्न पुरै तयारीका साथ आउनुभएको थियो र हामीलाई डिसइन्फेक्सन गरिसके पछाडि हामीले लगाएको पिपी सुट, गगल्स, बुटहरू सबै त्यहीँ जलाएर हामी फर्क्यौँ। र हामी फर्किसके पछाडि हामीले चाहिँ के एउटा प्लानिङ गरेर आएको भन्दाखेरि यो सिक्रेट चाहिँ अब पिपी सुटमा त हामीलाई कसैले चिन्दैन, फोटो खिचे पनि चिन्दैन। हामीले एउटा अरुण सर र मैले के प्लानिङ गरेको भन्दाखेरि हामीले यो कुरा सिक्रेट राख्नुपर्छ। अब यो कुरा बाहिर आयो भने त हामीले कहीँ न घर छिर्न दिन्छ न कहीँ कतै छिर्न दिन्छ, अब हामीलाई यहाँ हिँड्न पनि दिँदैन। त्यही भएर यो कुरा सिक्रेट राख्नुपर्छ, किनकि हामी त सुरक्षित छौँ, हामीलाई थाहा छ। हामीले एकदम त्यो पिपी सुट लाउने र खोल्ने प्रोटोकल सबै हामीले एक एक हिसाब गरेर हामी सुरक्षित रहेर त्यो सबै लगाएको र खोलेका थियौँ। तर अरू मान्छेले त मान्दैन त्यो कुराहरू, हामीलाई पो थाहा छ त। त्यही भएर त्यो चाहिँ हामी सिक्रेट नै राख्छौँ, भोलि पर्सि अब रिभिल गर्ने त्यो मान्छे त हामी नै हौँ भनेर भोलि पर्सि मात्र रिभिल गर्ने भनेर त्यसरी प्लानिङ गरेका थियौँ। त्यो डिसइन्फेक्सन गरेर कर्साबको गाडीले हामीलाई यहाँसम्म पुऱ्याइसके पछाडि हामी यहाँ खाना खाँदै थियौँ। खाना खाँदै मोबाइल चलाएको, फेसबुक चलाएको, न्युजमा त हाम्रो नामसहित, बकैदा हाम्रो नामसहित न्युज त प्रकाशित भइसकेका रहेछन्। ल अब हामीलाई यहाँ बस्न दिँदैन भनेर रातारात हामी भागेर हामी यता घ्याम्पे डाँडाभन्दा माथि, रानीकोटभन्दा तल त्यहाँ बस्न गयौँ। रातारात त्यहाँ बस्न गयौँ र त्यहाँ बस्न गइसके पछाडि अब गाउँघरमा पनि अवश्य हल्ला चलिहाल्छ हामी त्यहाँ छौँ भनेर। अनि त्यहाँ पनि अलि नभएपछि चाहिँ कर्साबले हाम्रो लागि चाहिँ एकदम राम्रो व्यवस्था, सूर्यविनायकको त्यो बिरदल गनकै अलिकति माथि जङ्गलमा हाम्रो लागि एकदम राम्रो व्यवस्था, टेन्ट राखेर, टोयलेट, नुहाउने स्थान सबै राम्रो व्यवस्था गरेर हाम्रो लागि चाहिँ त्यहीँ क्वारेन्टाइनको व्यवस्था गर्नुभयो। र बिहानदेखि नसुतेसम्मको लागि आवश्यक सम्पूर्ण खानाको व्यवस्था पनि, एकदम राम्रो खानाको व्यवस्था पनि कर्साबले उतै गर्नुभयो। त्यस पछाडि हाम्रो पाँचौँ दिनतिर, लास बोकेको पाँचौँ दिनतिर हाम्रो PCR गरियो र PCR गरेको लगभग 4-5 दिनपछि नै हाम्रो रिपोर्ट आयो। नेगेटिभ आएपछि हामी त्यहाँबाट बाहिर।